हेलो अनि नमस्ते, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले तपाईहरुको सामु यस्तो डिजाइनको टोपीको डिजाइन लिएको छु। यो काँटीले बुनेर तयार गरिएको छ, दुईवटा काँटीबाट बुनेको हो र यसमा मैले यसको माथिल्लो भागमा फिनिसिङ चाहिँ यसरी दिएको छु भनेपछि यसलाई बुन्न एकदमै सजिलो छ र तयार पनि छिटै हुनेछ र तपाईहरुलाई एकदमै सजिलोसँग सिकाइदिनेछु। अनि यसको बर्डर भागमा चाहिँ मैले केही भाग उल्टो र दुईवटा केबल बनाएर यसको मुनिको भाग तयार गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सुरु गर्छु। मैले यहाँनिर एउटा धागो लिएको छु र यहाँनिर दुई जोडी काँटी देखाउँदैछु। मैले छोटो काँटीले यसको केबल बुट्टा र बर्डर भाग बनाउने छु भने लामो काँटीले चाहिँ पछिल्लो माथिल्लो भागहरू बुन्ने छु। र यसमा मैले टोटल 34 घर राख्ने छु र तिर लगाउने तरिका चाहिँ हरेक भिडियोमा हरेक बुनाइमा सेम छ। मैले तपाईहरुलाई सजिलो होस् भनेर प्रत्येक बुनाइमा एउटै तरिकाले तिर लगाउने प्रयास गरिरहेको हुन्छु। तर तपाईहरुलाई तिर लगाउने मात्रै भिडियो चाहिन्छ भने पनि तिर लगाउने मात्रै भिडियोको प्लेलिस्ट छ, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। मैले टोटल अहिले 34 घर तिर लगाइसकेँ। त्यसपछि अब यही पहिलो लाइनबाटै बुट्टा बनाउनु पर्छ। एक घर छुटेर धागा अगाडि ल्याउने अनि 2 3 4 5 6 7 8 9 10। 10 घर चाहिँ सरासर उल्टो बुन्ने अनि यो बर्डर भाग बन्छ। त्यसपछि अब बीचको दुई घरलाई धागाले बाँधेर बुन्नुपर्छ, जसको लागि यसरी यो धागालाई यसरी घुमाउनुपर्छ। जस्तो कि यसरी पकड्ने अनि अगाडि ल्याउने, जुन तानिन्छ तानिँदा तानिँदैन त्योलाई नै भरण राख्ने। यसरी 1 अनि 2 अनि पछाडि यसरी धागो हुन्छ, यसलाई पछाडिबाट तानिदिने। त्यसपछि सिधै 8 घर फेरि सुल्टो बुन्ने र यही 8 घर नै केबल बटार्नु पर्नेछ, केबल बनाउनु पर्नेछ। 8 घर सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि लिएर दुईटा केबलको बिचमा दुई घर उल्टो जान्छ, दुई घर उल्टो बुन्ने अनि धागा पछाडि गराउने फेरि अनि 8 घर फेरि यसरी सुल्टो बुन्ने। 8 घर सुल्टो बुनिसकेपछि अब धागा अगाडि गराउने अनि यतातिर जति घर बच्छ त्यति घरलाई उल्टो बनाउने। 3 घर बच्छ, 3 घरलाई मैले उल्टो बनाएँ। सुल्टोपट्टि यसरी बुन्ने र उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टै उल्टो बुन्ने, तर केबल बनाउनेको बिचमा दुई घर छ त्यसलाई चाहिँ सुल्टो बनाउनु पर्नेछ। तपाईले एक लाइन बुन्नुभयो भने अर्को लाइनबाट चाहिँ जस्तो बुनाइ देखिन्छ त्यस्तै बुनाइ गर्दै जाने हो, जहाँनिर जस्तो बुनाइ देखिन्छ त्यस्तै बुनाइ गर्दै जाने हो। अहिले उल्टो ठाउँमा उल्टै बुन्ने र जुन दुईवटा केबल, जुन दुईवटा बुट्टा बटार्नु पर्नेछ त्यसको बिचकोलाई चाहिँ सुल्टो बुन्नु पर्नेछ र आफूले बुन्दै गर्दा त्यहाँनिर बुनाइ फरक पनि देखिहाल्छ। यसरी अब यहीँनिर सुल्टो बुनाइको घरहरू देखिरहेको छ, दुई घर, दुई घरलाई सुल्टो बुन्ने अनि बाँकी चाहिँ उल्टो बुन्ने। सबै घरलाई उल्टो उल्टो बुनेर योतिरको घरहरू उल्टो बुनाइमा कम्प्लिट गर्ने।
यसरी सबै घरलाई उल्टो बुनेर कम्प्लिट गरिसकेपछि अब दोस्रो लाइनको दोस्रो रोबाट दोस्रो बुनाइबाट चाहिँ कहाँनिर के बुन्ने भनेर देखिहाल्छ, त्यही बुनाइ गर्दै लैजाने। एक घर ठुट्ने अनि 10 घर चाहिँ उल्टो बुन्ने। 10 घर उल्टो बुनिसकेपछि फेरि बिचको दुई घरलाई चाहिँ धागाले बाँड्नु पर्ने हुन्छ। त्यसैले यसरी पकड्ने अनि धागालाई काँटीको बिचमा राखेर जुन तान्दा तानिँदैन त्यसलाई नै भरण राख्ने अनि धागा पछाडिबाट तान्ने अनि फेरि 8 घरलाई सुल्टो बुन्ने। 8 घरलाई सुल्टो बुनिसकेपछि फेरि बिचमा दुई घर उल्टो हुन्छ, दुई घरलाई उल्टो बुन्ने अनि फेरि 8 घर सुल्टो अनि पछाडिपट्टि जति बच्छ त्यतिलाई फेरि उल्टो बुन्ने। यसरी 2-3 लाइन बुनिसकेपछि कहाँनिर कस्तो बुन्ने भनेर बुनाइ आइहाल्छ। यसरी तपाईले पनि कम्तीमा पनि 4 लाइन 5 लाइन बुन्नुपर्छ, त्यसपछि केबललाई बटार्नुपर्छ। र उल्टोपट्टि चाहिँ यहाँनिर सबै उल्टै उल्टो घर छ, बिचमा दुई घर सुल्टो छ, यसै गरी बुन्दै लैजाने। यसै गरी मैले यहाँनिर 4 लाइन बुनेर पुरा गरिसके, हेर्न सक्नुहुन्छ। अब 4 लाइन बुनिसकिसकेपछि पाँचौँ लाइनमा चाहिँ बुट्टा बनाउनु पर्नेछ। यसरी चारवटा लाइन बुनाइ सकिसक्यो र चारवटा लाइन बुनाइ सकिसकेपछि यो पाँचौँ लाइनमा चाहिँ केबल बटार्नु पर्नेछ। र केबल बटार्ने बेला चाहिँ जहाँनिर जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्ने, तर जुन 8 घर सुल्टो बुनाइ छ ती घरहरूलाई मात्रै बटार्नु पर्नेछ। र यो दुई घरलाई बाँडेर बुनेको घरहरूको सेप चाहिँ यस्तो बन्न जान्छ। अहिले चाहिँ पाँचौँ लाइन भयो। अब यी 8 घर सुल्टो घरलाई ठुट्ने अनि बायाँपट्टिको यसरी पछाडिपट्टिबाट अनि दायाँपट्टिको यसरी अगाडिबाट ल्याउने अनि योतिर मोड्ने। त्यसपछि अब यही बायाँ घरमा सबै जम्मा गरिदिने, घरहरूलाई बायाँ काँटीमै राखिदिने अनि धागा पछाडि नै हुन्छ। अनि अब एक एक गरेर फेरि 8 घर नै सुल्टो बुनिदिने र यो केबल बटार्ने चाहिँ अब यसै गरी 5-5 लाइनमा तपाईले बटार्दै लैजानु पर्ने हुन्छ। अनि टाउको गोलाइको बर्डर तयार भइसकेपछि माथिल्लो भाग टिपेर बुन्नुपर्ने हुन्छ। यसरी 8 घर सुल्टो बुन्ने अनि धागा अगाडि लिएर 2 घर उल्टो छ यसलाई चाहिँ उल्टै बुनिदिने। अब योतिरको 8 घरलाई पनि सेम यही तरिकाबाट बायाँपट्टिलाई यसरी बाहिरपट्टिबाट अनि दायाँपट्टिलाई यसरी भित्रपट्टिबाट अनि यसै गरी बटारिदिने। त्यसपछि दायाँ काँटीको घरहरूलाई सबैलाई बायाँ काँटीमा सारिदिने। त्यसपछि फेरि धागा पछाडि लगेर 8 घरलाई नै सुल्टो बुनिदिने। यो बर्डरको घरहरू चाहिँ तलमाथि गराउन सक्नुहुन्छ तपाईँले, केबलको बुट्टाको घर बराबरी गराए तापनि यो बर्डर लाइनमा चाहिँ तलमाथि गराएर तपाईँलाई सहज हुने घर जति राखेर बुन्न सक्नुहुन्छ। र बुट्टा बनाइसकेपछि तापनि बाँकी बुनाइ चाहिँ जस्तो छ त्यस्तै बुन्ने। त्यसपछि अब उल्टोपट्टिमा यो सुल्टो घरलाई मात्रै सरासर सुल्टो बुन्ने, दुई घरलाई, बाँकीलाई चाहिँ प्रत्येक बुनाइमा उल्टै उल्टो बुन्दै जाने। मैले यसै गरी बुन्दैछु। अब सुल्टोपट्टि फेरि सेम बुनाइ गर्न जाने, अब जो कि मुनितिर बुनेको छ त्यस्तै गरी 10 घर उल्टो बौडर छ त्यसलाई 10 घर नै बुन्ने। त्यसपछि दुई घरलाई धागा बाँडेर बुन्नु पर्नेछ। यो दुई घरलाई यसलाई चाहिँ यसै गरी धागा बाँड्ने र अब पाँचौँ लाइनमा बुट्टा बटारियो। अब फेरि यहाँदेखि 1 2 3 4 5 गरेर पाँचौँ लाइन पुऱ्याइसकेपछि फेरि बुट्टा बटार्नु पर्नेछ र यो बुट्टा बटार्ने बनाउनको लागि 8 घर सुल्टोलाई चाहिँ यसै गरी सुल्टोपट्टिबाट सुल्टो बुन्ने र उल्टोपट्टिबाट उल्टो बुनेर बटार्ने जति भइसकेपछि फेरि बटार्नु पर्नेछ। अब सेम बुनाइ रिपिट भइसक्यो। दुईटा केबलको बिचमा उल्टो बुनाइ छ सुल्टोपट्टि र उल्टोपट्टि चाहिँ दुई घरलाई सुल्टो बुनाइ छ। यसै गरेर फेरि अर्को केबल बटार्ने हुन्जेलसम्म चारौँ लाइनसम्म बुन्दै जानुस्। त्यसपछि पाँचौँ लाइनमा बटार्नु पर्नेछ। म यसै गरी बुन्दै जानेछु। हेर्न सक्नुहुन्छ यस्तो बन्यो। अब 1 2 3 4 पाँचौँ लाइनमा यो बुट्टा बन्यो। अब योलाई एक गर्ने अनि 3 4 पाँचौँ लाइनसम्म बुन्दै गरेर फेरि केबल बटार्ने जति बुनिसकेपछि तपाईँले केबल बटार्न सक्नुहुन्छ। तर उल्टोपट्टि चाहिँ यहाँनिर मात्रै दुई घर सुल्टो, बाँकी चाहिँ उल्टो उल्टो। मैले चाहिँ यसै गरी बुनेर यहाँनिर चारौँ लाइन कम्प्लिट भइसक्यो। अब पाँचौँ लाइनमा अब यो केबल बटार्ने बनिसकेको छ, त्यसैले अब बटार्ने। र यो केबल बनाउनलाई पाँचौँ लाइनै पाँचौँ पटक बुनेरै बनाउनु पर्छ भन्ने छैन। यो केबल चाहिँ थोरै बुन्यो, थोरैमा बटार्यो भने खासै राम्रो केबल बन्दैन र धेरै लामो बुनेर केबल बटार्यो भने पनि केबल देखिँदैन। त्यसैले यस्तै 4 लाइन 5 लाइन 6 लाइनमा केबल बटार्यो भने राम्रो केबल बन्न आउँछ। त्यसैले र अहिले पनि उल्टो बुनाइलाई उल्टो बुनाइ गर्ने अनि यो दुई घर बाँड्ने घर छ यसलाई चाहिँ यसै गरी धागा बाँडेर बनाउने। त्यसपछि अब सेम अगाडि केबल बटारे जस्तै 8 घरलाई ठुटेर बायाँपट्टिलाई पछाडिपट्टि र दायाँपट्टिलाई यसरी अगाडिपट्टि गराएर बटारेर फेरि एक एक गरेर बुन्दै लैजाने। हेर्न सक्नुहुन्छ तपाईहरूले केबल एकदमै राम्रो बनिसकेको छ। अब यी घरहरूलाई एक एक गरेर सुल्टो बुन्दै जानुहोस्। बटारेर मात्रै बुन्ने हो, बुनाइ चाहिँ सेम छ। र यो बुट्टा बटारिसकेपछि फेरि बुट्टाको बिचमा दुई घर उल्टो छ, त्यसलाई चाहिँ धागा अगाडि लिएर उल्टो बुनिदिने। त्यसपछि फेरि धागा पछाडि लगेर बटारेर बुन्नुपर्नेछ। अब यसरी 8 घर ठुट्ने, त्यसपछि सेम तरिकाबाट यसै गरी धागालाई बटार्ने अनि बायाँपट्टि राखेर फेरि दायाँपट्टिकोले सरासर एक एक गरेर सुल्टो बुनिदिने। अनि यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। अब यही प्रोसेसबाट यही बुनाइबाट मैले टोपीको गोलाइ पुग्ने जति बर्डर तयार गर्छु। अनि यो बर्डर ठुलो राखेर बुनिसकेपछि चाहिँ माथिल्लो भागमा कम बुन्नुपर्छ, त्यसैले उल्टोपट्टि चाहिँ यो दुई घर सुल्टोलाई मात्रै सुल्टो बुन्ने, बाँकी चाहिँ सबै उल्टो उल्टो बुनेर अब तपाईले दुईवटा तरिका मैले देखाइसकेँ र यही सेम तरिकाबाट बुन्दै गएर तपाईले चाहिँ यो टोपीको बर्डर पुरा गर्नु। म पनि यहाँनिर पुरा गरिसकेँ, हेर्न सक्नुहुन्छ। यति धेरै मैले बुनेर पुरा भइसक्यो। अब यो चाहिँ टोपीको गोलाइ कति आवश्यक छ त्यति बनाइसक्ने यी पुरा भइसकेको छ। र तपाईले आफूलाई बुन्दै हुनुहुन्छ र आफू नजिकैको व्यक्तिलाई बुन्दै हुनुहुन्छ भने चाहिँ यसरी टाउको सेप नापेर चाहिँ बुन्दा एकदमै राम्रो हुन्छ। र यो उनीको भएर हल्का तानिन्छ, त्यसैले अलिकति बुन्ने बेला टाइट गरेर बुन्ने, त्यसपछि चाहिँ अलिकति तानिन्छ। अब एक लाइन चाहिँ मैले यसरी सरासर सबै घरलाई उल्टो बुन्छु। त्यसपछि अर्को लाइनबाट चाहिँ यहाँनिर घरहरू बन्द गरेर घर टिप्नु पर्नेछ। र घर टिप्ने बेला मुनि 10 घर बोर्डरबाट नटिप्ने, जो माथिल्लो थोरै घर छोडेका थियौँ त्यही घरबाट टिप्नुपर्ने हुन्छ। त्यसैले अहिले चाहिँ उल्टो बुनाइ छ, त्यसैले मैले बिचको दुई घरलाई मात्र सुल्टो बुनाएँ, बाँकी चाहिँ सरासर उल्टो बुनेर पुरा गरेँ। अब यसरी हेर्न सक्नुहुन्छ, यो बोर्डरतिरको भागबाट अब बिट मारेर माथितिर लैजाने यस्तो देखिएको छ। र यो केबल चाहिँ एकदमै राम्रो बनेको छ। तपाईले कति पनि घरहरू मिस्टेक नगरेर बनाउनु भयो भने बराबरीको केबल देखियो भने राम्रो हुन्छ। त्यसैले 4 लाइन गराउँदै केबल बनाउँदै लग्नुहोला। अब यहाँनिर एक घर ठुट्नुहोस् अनि यो घरलाई यही काँटीमा राखेर अब दुई घरलाई एकैचोटि एक घर बनाउने यसरी, अनि यसलाई पनि यसमा राख्ने अनि फेरि अर्को घर टिप्ने। यो चाहिँ अब यतातिर बुन्नु पर्दैन, त्यसैले बिट मारेको। अब यसरी सबै घरहरू घटाएर लैजानुहोस्। मैले चाहिँ सबै घरहरू बिट मारेर सकिसकेँ र बिट मारिसकेपछि अब योतिर बन्द हुन्छ अनि माथिल्लो भागमा यहाँबाट टिपेर सबै घर टिपेर बुन्नुपर्ने हुन्छ। अब घर टिप्नलाई मैले यो छोटो काँटी छ, अहिले यसैले टिप्न सजिलो हुन्छ, यसैले टिप्छु। अहिले बुन्ने बेला चाहिँ मैले काँटी चेन्ज गरेर बुन्नुपर्ने हुन्छ। र यसै गरी दुई घरलाई योपट्टि राख्ने अनि उल्टो बुन्ने, किनकि यसको बिट पनि बाहिर देखाइसकेपछि एकदमै राम्रो मानिन्छ। त्यसैले यसरी दुई घरलाई टिप्ने। यो जुन बुनाइको सेप देखिएको छ यो सेप बाहिरपट्टि बनाउनु पर्नेछ सुल्टोपट्टि। त्यसैले यसरी यो दुई घरलाई नै दुईवटा घर देखिन्छ, यसैलाई नै यसरी राख्ने। यसको घर भन्दा पनि यो बिट हो, यही बिटलाई यसै गरी टिप्दै लैजाने र यसरी टिप्दै लगेर ठुलो मान्छेको लागि कम्तीमा पनि 80 घरदेखि 90 घरको बिचमा हुनुपर्छ। मेरो चाहिँ ठिक यहाँनिर 85 घर बन्न आएको छ यो टोटल घर टिप्ने बेला। यसरी 85 घर बनेको छ। अब यो खुल्ला काँटी छ र यसमा घर धेरै पनि भयो, बुन्न ढौ पनि भयो। अब मैले यहाँनिर सुरुमा देखाएको यो लामो काँटीले बुन्दैछु। तपाईहरुले सुरुमा यसको बोर्डर नै लामो काँटीले बन्द काँटीले बुन्दै हुनुहुन्छ भने पनि केही फरक पर्दैन। र यो काँटी पनि सेम नम्बरको काँटी हो, 10 नम्बरे काँटी हो र जुन नम्बरको काँटीले बोर्डर राख्यो त्यहीले नै माथिल्लो बुन्दैछु। अब यसले मैले बुन्छु यसमा। र अहिले चाहिँ उल्टोपट्टि हो, त्यसैले अहिले अर्को काँटीमा सार्नको लागि मैले सरासर सबै घरलाई उल्टो उल्टो बुनेर सकाउँछु। एक एक गरेर उल्टो बुन्ने। यसरी सबै घरलाई उल्टो बुनेर एक लाइन उल्टो बुनाइसकियो। अब अर्को दोस्रो लाइनबाट अब यहाँनिर पनि यसको हल्का बुनाइ चेन्ज गर्नुपर्नेछ। केही भाग बुट्टा अनि केही भाग उल्टो बुनेर यसको माथिल्लो भाग पुरा गर्ने। अब यही लाइनबाट बुट्टा बनाउने। त्यसैले सुरुमा यो एक घर ठुटेको एक घर भयो अनि 2 3 4 5 अनि 6। मैले सुरुमा यो घर अनि यति घरलाई मैले गनेर 6 घरलाई उल्टो बुने र 6 घरलाई उल्टो बुनिसकेपछि अब धागा अगाडि नै छ अनि यसरी सुल्टो बुन्ने। अब घर बढाउँदै गर्ने, 5 घरमा यसरी बुन्ने, 1 2 3 4 5 गरेर 6 घरलाई अगाडि बुन्ने गयो। अब 2 घर बढाएर बुने, त्यसपछि धागा अगाडि योसँग 3 हुन्छ, धागा अगाडि योसँग 4, धागा अगाडि योसँग 5। अब यस्तै गरेर तपाईले 5 घर उल्टो, 5 घरलाई यसै गरी घर बढाएर सुल्टो, 5 घर उल्टो, घर बढाएर 5 घरलाई सुल्टो बनाउँदै लैजानुहोस्। यसरी 5 घर उल्टो बुन्ने, त्यसपछि धागा अगाडि छ, फेरि 1 धागा अगाडि, 2 धागा अगाडि, 3 धागा अगाडि, 4 धागा अगाडि अनि 5, 5 घर सुल्टो भयो, 5 घर फेरि उल्टो, यसै गरी बुन्दै लैजाने। अब फेरि धागा अगाडि नै छ, 1 2 3 4 5 यसरी गराउने। अनि फेरि अब धागा अगाडि गराएर 5 घर उल्टो, 5 घर यसरी धागा बढाएर गराउँदै यो लाइन पुरा गर्ने, 5 घर उल्टो बनाउने। अनि यतातिर 5 घर बच्छ, त्यसमध्येको 4 घरमा मात्रै डबल धागा गराउने अनि अन्तिमको एक घरमा चाहिँ त्यत्तिकै सिधै सिङ्गल बुनिदिने। हेर्न सक्नुहुन्छ यी यसरी। अब यो एक घर भयो, यो एक घरमा चाहिँ धागा अगाडि लिएर अन्तिमकोलाई चाहिँ उल्टै बुनिदिने। यसरी सुल्टो लाइन पुरा गर्ने। अनि उल्टो लाइनमा चाहिँ जुन डबल बुनिएको थियो त्यसलाई चाहिँ दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै लैजाने। सिङ्गल उल्टो बुनेकोलाई चाहिँ उल्टै बुन्ने, तर यो डबल गराइएको थियो त्यसलाई चाहिँ यसरी 1 2 एकैचोटि यस्तो अनि 1 2 यसरी सुल्टोमा बढाउने, तर उल्टोमा चाहिँ त्यही दुई घरलाई एक घर गराइदिने। अनि यसको राम्रो सेप बन्दै जान्छ। यो 4 घर हो, यसरी बनाउँदै लैजानुहोस्। उल्टोलाई चाहिँ एक एक घर उल्टो उल्टो बुन्ने, तर सुल्टोलाई चाहिँ यसरी जुन घर बढाइएको थियो ती घरहरूलाई उल्टो बुनाइमा चाहिँ यसरी दुई घरलाई एक घर बनाएर एकैचोटि बुनेर लैजाने। त्यसपछि यो घर पनि बढ्दैन, घर पनि घट्दैन, बराबरी जति घर थिपिएको त्यति घर हुँदै जान्छ। सुल्टो बुनाइमा घर बढेर धेरै मानिए तापनि उल्टो बुनाइमा यसरी घर घटाइदिनु पर्छ। जुन घर डबल बुनेको थियो त्यो घरलाई यसरी एकैचोटि बुनेर सिङ्गल बनाइदिने। त्यसपछि यसको सुल्टो सेपमा चाहिँ राम्रो बुट्टा जस्तै डिजाइन आउने गर्छ। अब प्रत्येकमा तपाईले प्रत्येक राउन्डमा त्यस्तै गरेर बुन्नुपर्ने हुन्छ र यसको एक दुई लाइन बुन्यो भने यसको बुट्टाको सेप बस्दै जानेछ। अब यसरी उल्टो लाइन पुरा भयो। अब तपाईले सुल्टो लाइनको बुनाइ फरक देख्नु भइसक्यो। उल्टो घरमा उल्टो बुन्ने र सुल्टो घरमा यसै गरी धागा अगाडि लिएर फेरि प्रत्येक घरमा धागा बढाउँदै लैजाने अनि उल्टोमा फेरि एकैचोटि बुनिदिने। अब यो छेउमा एक घर ठुटेर 5 घर उल्टो छ, यसलाई यसै गरी उल्टो बुनिदिने। उल्टो भयो। अब धागा अगाडि नै छ, यो सुल्टो बुनाइ देखिन्छ। यो सुल्टो बुनाइलाई फेरि यसरी धागा अगाडि ल्याउँदै सुल्टो बुनाइ गर्दै 5 घर छ, 5 घरलाई नै यसै गरी बुन्ने। हेर्न सक्नुहुन्छ। अब जति घर सुल्टो छ त्यति घरलाई बनाउनु पर्नेछ। 5 घर सुल्टो छ, यहाँनिर कति पनि नझुक्किनु होला, यो डबल देखेर एकैचोटि डबल धेरै देखिन सक्छ, तर 5 घर 5 घर उल्टो 5 घर सुल्टो नै बनाएको छु।
तपाईहरुले चाहिँ घर तल माथि गराएर पनि बनाउन सक्नुहुन्छ। आफ्नो घर टिप्ने बेला कति छ त्यहीलाई बराबरी गरेर बाँडेर पनि बनाउन सक्नुहुन्छ। बाँड्ने अनि 5-5 घर, 4-4 घर, 6-6 घर कति बन्छ त्यही अनुसार बनाउने र उल्टो घरलाई उल्टो बुन्ने, तर सुल्टोलाई चाहिँ धागा अगाडि नै हुन्छ। यसरी घर बढाउने सुल्टोपट्टि, तर उल्टोपट्टि चाहिँ दुई घर जुन घर बढेको छ त्यसलाई फेरि एकैचोटि बुनेर पुरा गर्ने। म चाहिँ अब यो लाइन फेरि बढाउने ठाउँमा बढाउँछु अनि उल्टो सरासर बुन्ने घरलाई उल्टो बुनेर पुरा गर्छु। यसरी मैले दुई लाइन बुनेर तपाईहरुलाई देखाइसकेँ। यही बुनाइ बुनेर तपाईले धेरै बुन्न सक्नुहुन्छ। बुन्ने तरिका चाहिँ एक लाइन बुनिसकेपछि अर्कोचोटि पनि सेम बुनाइ रिपिट गरिसकेपछि यसको डिजाइनहरू बस्दै जान्छ र एक लाइन बुनाइ जस्तो छ त्यस्तै लाइन अर्को लाइन बुन्दै गरेर तपाईले यो टोपीको माथिल्लो भागको बुनाइ पुरा गर्न सक्नुहुनेछ। अब प्रत्येक बुनाइमा यस्तै गर्ने, सुल्टोपट्टि चाहिँ सुल्टो घरमा घर बढाउने, तर उल्टोपट्टि चाहिँ सबै घरलाई उल्टो बुन्ने, तर जुन डबल घर बनेको छ त्यसलाई एकैचोटि बुनेर मैले यहाँनिर यसरी धेरै बुनिसके। हेर्न सक्नुहुन्छ, धेरै लाइन बुनेर यहाँनिर म बुन्दैछु। फेरि सुल्टो लाइन सुल्टो घर आएको छ, त्यसैले धागा अगाडि नै छ। अनि यसै गरी धागा अगाडि लिएर घर बढाउँदै त्यो सुल्टो घरहरूलाई बुन्ने, जति घर छ त्यति तपाईले एक लाइन आफूले बुन्नुभयो भने अर्को लाइनबाट चाहिँ कहाँनिर के बुनाइ गर्ने भनेर देखिहाल्छ। अनि उल्टो घरलाई चाहिँ उल्टै बुन्ने, 5 घर उल्टो अनि 5 घर सुल्टोमा चाहिँ डिजाइन बनाएर यसै गरी बुन्दै लिएको छु। हेर्दै गर्नुहोस्। यसको बुनाइ सजिलो पनि छ र यसको डिजाइन पनि राम्रो देखिन्छ। यति बुनेर माथिल्लो भाग पुरा भइसक्यो भने फेरि केही लाइनबाट घर घटाउनु पर्नेछ। अहिले चाहिँ तपाईले यसरी बुन्दै लैजानुहोला। मैले चाहिँ यहाँनिर धेरै लाइन बुनिसकेको छु। यसरी सुल्टो लाइन पुरा भइसकेपछि उल्टोमा फेरि डबल घरलाई एक घर बनाउने, सिङ्गललाई चाहिँ जस्तो छ त्यस्तै बुन्ने। हेर्न सक्नुहुन्छ यसको डिजाइन चाहिँ यस्तो देखिन्छ। एकदमै राम्रो प्याटर्न बस्ने गर्छ। तपाईले 2-3 लाइन बुन्नुभयो भने यसको प्याटर्न बसेको देख्न सक्नुहुनेछ। तर यो उल्टोपट्टिबाट चाहिँ अगाडि बनाए जस्तै गरी डबल घर बढाएकोलाई चाहिँ एकैचोटि यसरी दुई घरलाई एक घर बनाउने अनि उल्टो सिङ्गल घरहरूलाई चाहिँ सिङ्गल सिङ्गल एक एक गरेर बुन्दै लैजाने। डबल घरलाई उल्टोमा चाहिँ एकैचोटि दुई घरलाई एक घर बनाइदिने हो। र मैले चाहिँ यसै गरी यो लाइन पुरा गर्छु अनि अर्को लाइनबाट चाहिँ अब मेरो घर घटाउने जति भइसकेको छ, त्यसैले घर घटाएको पनि तपाईहरुलाई मैले भिडियो कन्टिन्यू देखाउँदैछु। एकदमै सजिलो छ, तपाईले भिडियो स्किप नगरेर हेर्नुहोला। आशा गर्छु पक्कै पनि बुझ्नुहुनेछ। अब यसरी उल्टो लाइन पुरा गर्ने अनि अब तपाईलाई टाउको लम्बाइ पुगे जति लाग्यो र कति लाग्छ टाउको लम्बाइ त्यही अनुसार तपाईलाई यो लम्बाइ भाग पुगे जस्तो लाग्यो भने अब हल्का घटाउँदै लग्नुपर्ने हुन्छ। त्यसैले अब मैले यहाँनिरबाट घर घटाउँदैछु। घरलाई पनि एकैचोटि नघटाउने, एकैचोटि घर घटायो भने माथिल्लो सेप राम्रो बस्दैन, एन्डिङमा राम्रो फिनिसिङ आउँदैन। त्यसैले अब घर घटाउने बेला यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ अहिलेको लाइनमा चाहिँ उल्टो घरहरूलाई चाहिँ सरासर उल्टो बुन्छु, सुल्टो घरहरूलाई चाहिँ घटाउँछु। अब चाहिँ यो डिजाइन बनाउनु पर्दैन, नर्मल बुनाइ छ। नर्मल बुनाइमा पनि उल्टो बुनाइलाई चाहिँ यसरी सरासर उल्टो बुन्ने, तर यो जुन सुल्टो बुनाइ छ यसलाई चाहिँ धागा पछाडि लगेर अब एक दुई, दुई घरलाई एक घर गराइदिने अनि एक घर फेरि सिङ्गल बुन्ने अनि फेरि दुई घरलाई एक घर बुन्ने, किनकि यो 5 घरको डिजाइन छ, त्यसैले एकैचोटि 5 घरलाई घटाउने बेला बन्दैन। त्यसैले एकचोटि दुई घरलाई एक घर बनाउने अनि एकचोटि दुई घरलाई एक घर अनि एक घर सिङ्गल बुनेर अहिले 5 घर बुट्टा भएको ठाउँमा 3 घर बच्छ, तर उल्टो 5 घर भएको ठाउँमा चाहिँ 5 घर नै बचेको छ। अहिले चाहिँ मैले जुन सुल्टो बुनाइको बुट्टाहरू छ ती घरहरूलाई मात्रै घटाउँदैछु। यसरी टोपीको माथिल्लो भागमा हल्का घटाउँदै लग्यो भने टोपीको फिनिसिङ एकदमै राम्रो आउँछ, त्यही भएर मैले यस्तो बनाउँदैछु। उल्टो घरहरूलाई चाहिँ अहिले केही नबनाउने, अहिलेको लाइनमा सुल्टो घरहरूलाई चाहिँ यसरी एकचोटि दुई घरलाई एक घर बनाउने अनि एक घर फेरि सिङ्गल बुन्ने, त्यसपछि फेरि एक घर फेरि दुई घरलाई एकैचोटि बुन्ने। यसरी नै अब मैले यो लाइन पुरा गरिसकेँ र हल्का घरहरू घटेर अलिकति सानो बन्दैछ माथिल्लो भागमा। र यसरी सुल्टोपट्टि बुन्ने, तर उल्टोपट्टि चाहिँ केही नगर्ने, नर्मल्ली एक एक गरेर सबै घरहरूलाई उल्टो बुन्दै लैजाने। अब चाहिँ घर घटाउनु पनि परेन, घर बढाउनु पनि परेन, डबल घर बुन्नु पनि परेन। अब सरासर उल्टै उल्टो बुनाइ गरेर उल्टो बुनाइ पुरा गर्ने, तर सुल्टो लाइनमा चाहिँ प्रत्येक लाइनमा घर घटाउँदै लैजाने। अब उल्टो बुनाइभरि उल्टो बुनेर सक्ने। अब अघिल्लो लाइनको पालो चाहिँ सुल्टो लाइन घटाउने थियो भने अहिले चाहिँ उल्टो लाइन घटाउने, तर सुल्टो लाइन चाहिँ जस्तो छ त्यस्तै बुन्ने। एकैचोटि सबै घर घटाउने बेला फेरि अलि खुम्चिन जान्छ, त्यसैले अब धागा अगाडि ल्याउने अनि दुई घरलाई एक घर बनाउने। यसै गरी सेम तरिकाबाट दुई घरलाई एक घर बनाउने अनि एक घर फेरि त्यत्तिकै बुन्ने। अनि फेरि अब अहिले चाहिँ यो सुल्टो घरहरू चाहिँ 3 घर बचेको छ, यी 3 घरलाई चाहिँ सरासर सुल्टो बुन्ने। यसै गरी उल्टोलाई चाहिँ दुई घरलाई दुईचोटि बुन्ने, एक एक घर गराउने अनि एक घर चाहिँ त्यत्तिकै सिङ्गल उल्टो बुन्ने। यसरी अब अहिलेको लाइनमा चाहिँ सुल्टो 3 घर हुन आउँछ, उल्टो 3 घर हुन आउँछ। अब यसरी सुल्टो लाइन पुरा गरिसकेपछि उल्टोमा चाहिँ घर घटाउने होइन, सरासर जति छ त्यति सरासर उल्टो बुन्ने। घर दुवैपट्टि एकैचोटि घर घटाइयो भने टोपीको फिनिसिङमा खुम्चिन्छ, त्यही भएर एक लाइन चाहिँ सरासर उल्टोमा सरासर बुनिँदैछ भने सुल्टोपट्टि चाहिँ घर घटिरहेको छ। अब हेर्न सक्नुहुन्छ उल्टो लाइनमा घर नघटाएर सरासर बुनियो। अब चाहिँ यो सुल्टो लाइनमा, सुल्टोमा चाहिँ अब फेरि अहिले यसरी दुवै घटाउने, 1 2, दुई घर बुन्ने, एक घर सिङ्गल, धागा पछाडि 1 2, दुई घर सुल्टो बुन्ने अनि फेरि एक घर यसरी सिङ्गल सुल्टो, धागा अगाडि दुई घर सिङ्गल नभएर डबललाई सिङ्गल गराउने अनि एक घर सिङ्गल। यसरी सुल्टो छ भने सुल्टै बुनाइ गर्ने, उल्टो छ भने उल्टै बुनाइ गर्ने, तर यहाँनिर एकचोटि घटाउने, एकचोटि सिङ्गललाई त्यत्तिकै बुन्ने गरेर अहिले घरहरू एकदमै थोरै भइसकेको छ। सुल्टो लाइन पुरा भइसक्यो त्यही बुनाइमा। उल्टो लाइन चाहिँ नघटाउने, सरासरी जति घट्छ त्यतिलाई बुनेर पुरा गर्ने। अब यहाँनिर घरहरू घटेर एकदमै थोरै भएको छ, त्यसैले अब यहाँनिर टोपीको लम्बाइ पनि पुरा भइसकेको छ। त्यसैले अहिलेको लाइनमा चाहिँ यहाँनिर दुई घर उल्टो दुई घर सुल्टो बचेको छ। त्यसैले अब यी दुई घर सुल्टोलाई दुई घरलाई एक घर बनाउने र दुई घर उल्टोलाई एक घर सुल्टो बनाउने। अब यसरी तर बुनाइ चाहिँ सुल्टोलाई सुल्टै बुनिदिने, उल्टोलाई उल्टै बुनिदिने, घर घटाउने बेला भए पनि। तर दुई घर उल्टोलाई एक घर बनाउने र एक घर सुल्टोलाई दुई घर बनाउने। मैले यसरी भिडियोमा बोल्दै गर्दा तपाईहरुले मेरो बोलीलाई मात्रै नसुनेर भिडियोलाई पनि कहाँनिर के बनिरहेको छ हेर्दै जानुहोला, होइन भने भिडियो नहेरेर बोलेको भरमा बुन्न लाग्नुभयो भने फेरि झुक्किन सक्छ। त्यसैले अब चाहिँ यसरी एक लाइन पुरा भइसकेपछि अब चाहिँ घरहरू एकदमै थोरै भएको छ। त्यसैले अहिले चाहिँ जति घर बचेको छ त्यति घरलाई चाहिँ यसरी दुई घरलाई एक घर, दुई घरलाई एक घर गरेर तपाईले यसको बिट मार्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। र धेरैजनाले कमेन्ट गर्नुहुन्छ भिडियो नहेरेर बोलेको भरमा बुन्दै जाँदा चाहिँ मिलेन भनेर, र यसरी बुन्दा चाहिँ मिल्न जाँदैन। त्यसैले भिडियो पनि नछुटाएर हेर्ने र बोली पनि नछुटाएर स्किप नगरेर सुन्नुभयो भने एकदमै सजिलोसँग बुझ्नुहुनेछ। अब मैले धागालाई चुडाएँ, त्यसपछि सियोमा धागो राखेर यो घरमा सियोलाई राखेर बन्द गरिदिएँ। अब यसरी उल्टोपट्टिबाट फर्काएर तपाईले यसको माथिल्लो भागलाई पहिला सुरुमा बन्द गर्नुहोस्, त्यसपछि मुनितिर सिलाउँदै जानुपर्नेछ। अब यसरी प्रत्येक घरलाई टिपे पनि हुन्छ, एक घरलाई बिराएर टिपे पनि हुन्छ, आफूलाई सजिलो। यसरी सियोले जुन बिट मरेका घरहरू छ यी घरहरूलाई टिप्दै लैजानुहोस्। यसरी मैले चाहिँ कतै कतै सरासर घर टिपेको छु, कतै चाहिँ घर बिराएको छु, केही फरक पर्दैन। अनि यसरी यो सियोमा राखेर फेरि कसिलो गरेर बन्द गरिदिने। अनि एक दुईचोटि फेरि यहीँनिर गाँठो बनाइदिनुहोस्। अनि अब यही उनले मुनितिर सिलाउँदै जाने र सिलाउने बेला फेरि यसरी बराबरी मिलाएर एकतिरको उनको घर अनि अर्कोतिरको बिटको जो कि सिउनेपट्टि हुन्छ योलाई यसरी टिप्दै लगेर धेरै कसिलो पनि बनाउने होइन र धेरै लुज पनि बनाउने होइन, यसरी बिस्तारै मिलाएर सिलाउँदै लैजाने। र तपाईले मुनि जहाँसम्म जान्छ, जहाँसम्म सिलाउनु पर्नेछ, बोर्डर भागसम्मै सिलाउनु पर्नेछ, त्यहीसम्मै एकतिरको घर अर्कोतिरको घर टिप्दै लगेर सिलाउँदै जानुपर्ने हुन्छ। र यहाँनिर यो जुन बोर्डरको लास्ट भाग छ यसमा चाहिँ अलि पक्का बनाएर सिलाउनु पर्ने हुन्छ। यहाँनिर अलि पक्का भएन भने फेरि यहीँनिर सिउनीबाट फुस्किन सक्ने सम्भावना हुन्छ। त्यसैले राम्रोसँग एक दुईचोटि सिलाइदिने अनि फेरि गाँठो बनाएर यो उनलाई चाहिँ माथितिरै फिनिसिङ दिनुपर्ने हुन्छ। अब यसरी एक दुईचोटि गाँठो बनाउने, त्यसपछि अब यी सुल्टोपट्टि नदेखिने गरेर यो उल्टोपट्टिबाटै यसरी सियोलाई राखेर यो बचेको धागोलाई यहीँनिर मिलाइदिने अनि अलि माथि लगेर चुडाएपछि फुस्किन सक्ने सम्भावना पनि कम हुन्छ र फिनिसिङमा पनि राम्रो देखिन्छ। यसरी अब यो उनलाई पनि मैले त्यसै गरी सियो राख्छु अनि सियोबाटै यसरी माथितिर बन्द गरिदिन्छु। अब यो देखिएको घरहरूलाई तपाईँले चुडाएर फाल्न सक्नुहुन्छ। अब चाहिँ यसरी बुन्दै गरेर यो टोपीको बुनाइ चाहिँ कम्प्लिट भइसक्यो र यसको फिनिसिङ चाहिँ एकदमै राम्रोसँग मिलाउनु पर्ने हुन्छ र यो टोपी चाहिँ एकदमै ठुलो व्यक्तिलाई नै बनाएको हो र तपाईँले ठुलो व्यक्तिको लागि चाहिँ यही साइजमा बनाउनु भयो भने एकदमै राम्रो हुनेछ। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो कमेन्ट गर्नुहोला र बुझ्नुभएको छैन भने पनि कहाँनिर बुझ्नु भएन मलाई कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई चाहिँ मोमो टोपीको डिजाइन आवश्यक छ अनि पछाडि रिबन भएको टोपीको डिजाइन आवश्यक छ भने पनि भिडियोको अन्तिममा गएर क्लिक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Bye bye.